देखेको। जसको बुढी छैन त्यसकै चाहिँ दुई दुईवटा गीत आउने है, दुई दुईवटा बुढीवाला गीत आउने है। है हो भन्दैछन् फेरि। तिमीहरूलाई त हेर्दिनँ म, 18 कटेको छैन होला, 10 लाख तिर्न म सक्दिनँ होइन। रमाइलो भइरहेछ तनहु। त्यो तनहुको आवाज यति नै हो। यो त तनहुको पानी खाएको भन्दा पनि 3 पानी खाएको वाला पो आयो त। ओहो ठिक छ। होस्ट पनि कति राम्रो है, नाम हो देवी। होस्ट यहाँको यो आयोजकहरूलाई चाहिँ यो स्टेजको चाहिँ एकदमै धेरै माया लाग्दो रहेछ क्या, त्यही भएर होस्ट पनि 25 केजीको मात्रै राख्नु भएछ है। उहाँलाई बिहे गर्न पाए चाहिँ जिन्दगी खुसी हुने रहेछ क्या मेरो नि। हात पनि सानो सानो, कुटाइ पनि त्यति नखाइने होइन। रमाइलो रमाइलो भइरहेछ। गायकहरू आउनुभयो अघि पशुपति दाइले खुब मिठो मिठो गीत गाउनुभयो। अस्ति मैले पशुपति दाइलाई कहाँ हो दाइ भनेर फोन गरेको, म त ठमेलमा छु भाइ भन्नुहुन्छ। औ ठमेलमा त होइन होला भनेको म अमेरिका मलाई जापान पनि जता गए पनि त्यही दाइको अनौठो छ। मलाई गीत सङ्गीतदेखि भरै लाग्न छोड्यो, नेपाली गीत सङ्गीतदेखि। जस्तै कुनै गीत हुन्छ, उकाली चढाउला ओह्राली झरौला, उकाली चढौला ओह्राली झरौला, म्याकुरे उकाली चढेर ओह्राली झरेपछि जहाँ कति आइपुगेन यस्तो पनि गीत हुन्छ। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, रमाइलो गर्ने, टिकटक बनाउने अनि झर्ने नि, बेकारको के को होइन। कुनै हुन्छ मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। नियत के हो क्या, किन बोलाएको बेकारमा क्या अन्तिमपल्ट होइन। मलाई मेरो गर्लफ्रेन्डले अस्ति त्यही मेसेज गरे, मेसेजमा लेखेको थिएँ मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। ओहो मोरीको दिमागमा फेरि माया पलाएछ मेरो लागि त हो भनेर कुदेर गएको, छोराको न्वारान खान बोलाएको रहेछ। यस्तो फ्रस्ट्रेटेड पो छु त म त। मेरो फ्रस्ट्रेसन सुरु भएको भनेको चाहिँ गाउँबाट हो है। कहाँबाट? गाउँबाट। म गाउँमा खुबै बिग्रेको थिएँ, अहिले पनि हुन त त्यति सफ्रेको त छैन म। गाउँमा चाहिँ खुबै बिग्रेको थिएँ। अनि बाउले भने हेर त देशमा बसेर हुँदैन, बिग्रिस, अब त विदेश जानुपर्छ, कोरिया जा भनेर 3 महिना कोरियन क्लासमा लगेर हाले। गाउँमै कोरियन क्लास पढ्न थालेँ मैले। 3 महिना पछाडि एक्जाम दिन जाने बेलामा थाहा भयो म्याकुरीले कोरियन भनेर राई भाषा पढाएर हिँडेछ। यस्तो फ्रस्ट्रेसनमा छु म। त्यसपछि म गायक बन्छु भनेर काठमाडौँ हिँडेँ। के बन्छु भनेर? गायक बन्छु भनेर, सिङ्गर बन्छु भनेर हिँडेको कसिङ्गर भइयो। गायक बन्छु भनेर हिँडेको गायब भयो। किन भन्दा म्युजिक सिकाउने गुरुको कारणले गर्दा। पहिलो दिन गएँ म, पहिलो दिन सिकायो, एक महिना पछाडि सिकाउँछ, 3 महिना पछाडि सिकाउँछ, चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ, जानेकै त्यति। यो लेभलको फ्रस्ट्रेसन लिएर हिँडिरहेको छु। अब जागिर खोज्छु म काठमाडौँमा भनेर भित्ता भित्तामा पोस्टर टालेको हेरेर हिँड्न थालेँ। अब काठमाडौँमा फेरि के हुन्छ, एउटा मात्रै पोस्टरले हुँदैन त्यहाँ त पोस्टरमाथि पोस्टर, पोस्टरमाथि पोस्टर होइन, त्यस्तो हुन्छ। पहिलो पोस्टरमा टालेको थियो अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर। हाइड्रोसिल छ क्या हो त्यस्तो है, हाइड्रोसिल फिस्टुलाको उपचार गरिन्छ भनेर। दोस्रोमा टालेको थियो भुवन केसीको फिल्म यो हलमा लाग्छ भनेर। तेस्रोमा टालेको थियो कुखुराको पोल्ट्री फार्मको विज्ञापन यो योमा छ भनेर। म गाउँबाट गएको सोझो मान्छे सरासर पढेँ, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ छल। ओ my God, आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा, छोप्थ्यो नि त अक्षर। अनमोल केसीको भएको भए पत्याउँथ्यो पनि होला म होइन। तर म आज यहाँ आउनुको कारण भनेको चाहिँ मेरो एउटा साथी छ। हुन चाहिँ त्यो आज अर्कै भेषमा आउँदैछ, तर त्यसको घर पनि तनहुँ हो। तनहुँको मान्छेहरू जोरदार ताली बजाउँदा एकचोटि। तनहुँकै कलाकार, तनहुँकै मान्छे हो, पिएम हो फेरि।